सुम्निमा पारोहाङले हामीलाई सम्झिरहेको छ। सुम्निमा पारोहाङले भनिरहेको छ, छिटो छिटो चिन्डे डाँडामा वाबुक थुममा चाहिँ प्रतिमा बनाउनु हामी आउँदैछौँ भनेर, सहयोगी आउँदैछौँ भनेर सहयोगी दाताहरू यो आज यहाँ यो ग्रिन टीमा उपस्थित भएका छौँ। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुहोला, छिटो छिटो आउँदै हुनुहुन्छ, त्यो जस्तै तपाईँहरू पनि अलि छिटो छिटो गर्नुहुन्छ कि भन्दै आज यहाँ आउनुहुने यता हाम्रो सिनियर गुरुजी एक्स सुबेदार साहब मानबहादुर लिम्बू फेयोङ साबा 711 GR त्यहाँ हुनुहुन्छ र उहाँको श्रीमती दिलकुमारी लिम्बू होइन, दिलकुमारी लिम्बू हुनुहुन्छ।
यहाँ
उहाँले यो सुम्निमा पारोहाङको लागि 51,000 रुपियाँ, उहाँले 51,000 रुपियाँ चाहिँ पठाइदिनु भएको छ। सम्पूर्ण हाम्रा भोपु इन्डियाका गुरुजीहरू, दाजुहरू, भाइहरूलाई म दत्तकुमार लिम्बूबाट एकदमै मुटुबाट सेवा गर्न चाहन्छु हजुर, सेवारो सेवारो। अनि र यसै गरी यहाँ हुनुहुन्छ भनौँ भने आफ्नै नाता सम्धिनी साहबहरू, फेरि पनि म सेवा गर्न चाहन्छु हजुर, सम्धिनी साहबहरूलाई। उहाँहरूबाट पनि मुगाज्यूबाट, मुगा राईज्यूबाट उहाँले चाहिँ धान 15, उहाँले पनि 50,000 गर्नुभएको छ। सायद भोलि पर्सि तपाईँहरू त यसो युके जाँदै हुनुहुँदैछ, समाचार लगिदिनु होला। उहाँ पनि यसो सबै यहाँको दाजुभाइ दिदीबहिनीहरूले र यो सुम्निमा पारोहाङको लागि सहयोग गरिदिनु भन्नलाई थप अपिल गर्न हामी बिन्ती गर्दैछौँ। हजुरहरूले पुर्याइदिनु होस् है। हजुर सेवा गरिदिनुहोस्। यति भन्दै म यो हस्तान्तर गर्न चाहन्छु। हाम्रो फेरि पनि भन्न चाहन्छु, एक्स सुबेदार साहब मानबहादुर लिम्बू 711 GR र श्रीमती उहाँको
दिलकुमारी।
दिलकुमारी लिम्बूज्यूलाई उहाँले 51,000 दिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म गर्न चाहन्छु। भान्जीको नाम त अम्बिका लिम्बू, अम्बिका लिम्बू हुनुहुन्छ।
अम्बिका लिम्बू।
यता यहाँ मुगा राईज्यू, हजुरको शुभ नाम? उहाँको
मेरो माया देवी राई।
माया देवी।
देवी राई।
र केही बोल्नुहोस् न त
के भन्नुहुन्छ होला उहाँ?
ल हाम्रो यहाँनिर धरान नगरपालिकाको मेयर साहबहरू अनि यहाँनिर सबै सहयोगी साथीहरू, म त यहाँनिर श्रमदान गर्नु नसकेर सिर्फ सहयोग मात्रै गर्दैछु। मौकामा पनि मैले सहयोग गरेको छु। मेरो कान्छा भएर अनि आएर अनि अहिले सुम्निमा पारोहाङ प्रतिमाको लागि अलिकति सहयोग गरिरहेको छौँ। अब हेर्दै जाँदा भोलि पर्सि फेरि थपथाप पनि हुनसक्छ र अरू सबभन्दा राम्रो काम गर्नुहुँदैछ तपाईँहरूको काम हेरेर नै खुसी लाग्छ, देश यसरी बनिन्छ। अब उहिले हाम्रो एउटा धनबहादुर मेजर साहब थियो, यहाँ तल बस्थ्यो लालीको गाउँको बाबु। अनि उसले भन्थ्यो यो धरान त पुरा झिलिमिली बनाउनु पर्छ, यो माथि भेट्टादेखि उँधो पुरा चिया बगान लाउनुपर्छ भनेर भन्थ्यो। प्यारालाइज भएको त्यो त्यो कुरा।
आफ्नै कुरो
र अब यो तपाईँहरूले झन् रुखपात रोप्नुभयो, भोलि पर्सि अलिक राम्रो जग्गामा त्यो चिया बगान लगायो भने झन् सजिलो हुन्छ, सबै राम्रो हुन्छ राम्रो क्या। अब सबै हुँदैछ, तपाईँहरूको भिजन बहुतै राम्रो लाग्यो मलाई त। यसरी काम गऱ्यो भने 3 वर्षमा नै मान्छे डेभलप भएर जान्छ। पहिला यो जापान लडाइँमा हारेर सबभन्दा सानो बनाएको थियो। अनि त्यसले चाहिँ अन्त सबै जनताले भेला पारेर कति घन्टा तिमीहरू खट्नु सक्छौ भनेर सोद्धाखेरि हामी 24 घन्टा सक्छौँ भन्दा 24 घन्टा होइन 18 घन्टा खट भनेर, 6 घन्टा चाहिँ रेस्ट अनि नुहाइधुवाइ गर्ने खाने, त्यो हिसाबले गर्दा उनीहरू डेभलप भएको क्या।
खट्न सक्छु, अझै होस् रेस्ट
अनि कोरियन त्यस्तो भएको अरे क्या। हाम्रो अब यहाँ सुरु हुँदैछ। अब हामी त डाँडा काटेछ, बुढेसकाल लागेर घुँडा दुख्छ होइन, अनि हेर्नु पनि अलिक साह्रो अप्ठ्यारो लाग्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले एकदम राम्रो थाल्नु भएको छ, सफल होस्, त्यो हाम्रो धरानले सबभन्दा राम्रो होस् भनेर हाम्रो चाहिँ त्यही आशीर्वाद हाम्रो त्यही छ। त्यसलाई धन्यवाद।
तपाईँहरू केही भन्ने? ल मैले धन्यवाद दिएँ है त। ल दाजुलाई, हाम्रो दिदीहरू सबैजनालाई धन्यवाद छ। यो हाम्रो बिहान भेट भएको छ र यो चाहिँ नि सुम्निमा पारुहाङको लागि प्रतिमा निर्माणको लागि यहाँहरूले सहयोग गर्नको लागि आउनु भएको छ। तपाईँहरूको सहयोग अत्यन्तै महत्त्वपूर्ण छ हामीलाई, किनभने यो हामीले चाहिँ सहयोग उठाएर नै बनाउने भन्ने हाम्रो घोषणा छ है। र पहिला हामी त्यहाँको त्यो जग्गादेखि लिएर त्यहाँको घरहरू सबै कुरा खरिद गर्छौँ त्यहाँको, त्यस पछाडि निर्माण कार्य सुरु हुन्छ। त्यो छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना यति बिहानै आउनुहुन्छ है। हिजो पनि थुप्रैले सहयोग गर्नुभयो, हिजो सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद छ। हिजो हामीलाई श्रमदानमा सहयोग गर्नुहुने श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना यहाँ मिडियाकर्मी लगायत सबैजनालाई धन्यवाद छ। काम गरिरहेछौँ, गरिरहन्छौँ है। हाम्रो विभिन्न खालको कामहरू भइरहन्छ, त्यसमा चाहिँ यो हामी आफै भेला भएर गर्ने काम पनि एउटा महत्त्वपूर्ण काम छ। र धन्यवाद दिन चाहन्छु। अब धेरै के भन्नु होला र होइन, भन्नुपर्दा त भन्ने छ नि, तर नभन्नु होला धेरै। धन्यवाद, नमस्कार है। ल बस्नु।
सर फोटो खिचौँ न।
खिचौँ हजुर, आउनुहोस्।
आउनुहोस् न। म चाहिँ यता।